You should have saved me some.
साथीहरू नमस्कार, आज हामी धेरै कुरा सिक्न गइरहेको छौँ, त्यसले भिडियोलाई पुरा हेर्नुहोला। यस भिडियोमा म तपाईहरुलाई हामीले आफ्नो एक्सेलमा कुनै पनि टाइपिङ गरेको छौँ त्यसलाई कसरी ठुलो सानो या टाइटल केस बनाउन सक्छौँ, के भने त्यहाँ चाहिँ कुनै वर्ड छुटेको छ भने त्यसलाई कसरी मिलाउन सक्छौँ भन्ने बारे जानकारी दिन गइरहेको छु। र यसमा म अरू अरू कुरा पनि जोड्नेछु। त यहाँ हेरौँ, मैले एउटा यो फर्मेट बनाएको छु। यहाँ चाहिँ तपाईँले इक्वल टु लेख्नुहोला र तपाईँ जुन अक्षरलाई उ गर्न चाहनुहुन्छ त्यसको अगाडि नै राख्नुहोला यसलाई चाहिँ सिलेक्सनलाई चाहिँ। अनि अप्पर केसमा चाहिन्छ भने तपाईँलाई इक्वल टु अप्पर लेखेर अनि त्यो वर्डलाई चाहिँ सिलेक्ट गर्नुहोला र एन्टर गर्नुहोला। अटोमेटिकली नै यसरी यो ठुलो हुनेछ। र तपाईँलाई सानो चाहिन्छ भने इक्वल टु लेख्नुहोला र तपाईँले यहाँ लोवर या सरी अहिले यहाँ प्रपर केस प्रपरमा क्लिक गर्नुहोला र जुन अक्षरलाई तपाईँले सानो बनाउनु छ हैन त्यसमा सेलेक्ट गरेर एन्टर गर्नुहोला। यसपछि हाम्रो लोवर केस भन्ने आउँछ। लोवर केसमा सबै अक्षरहरू सानो हुन्छन्, प्रपर केसमा चाहिँ फर्स्ट अक्षर चाहिँ ठुलो हुन्छ हैन। अब लोवर केसमा सेम इक्वल टु लोवर लेखेर अनि जुन वर्डलाई तपाईँले सानो बनाउनु छ त्यहाँ सेलेक्ट गरेर यसलाई एन्टर गर्नुहोला। त यसरी हामीले साथीहरू तिनवटालाई मैले तपाईँलाई वान बाई वान देखाएको छु। त वर्डमा चाहिँ एकदमै यो इजी वे छ, यसको लागि तपाईँले केही गर्नु पर्दैन। कुनै पनि तपाईँको जुन वर्ड छ त्यसलाई कपी गरेर लैजानु होला र यहाँ यो डबल ए लेखेको ठाउँमा तपाईँले सिम्पल छ एकदमै, यहाँबाट 5 डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छन्। तपाईँले यहीँबाट इजिली कुनै पनि फर्मुला युज नगरिकन upper case, lower case, title case easily तपाईँले बनाउन सक्नुहुनेछ। त यो एकदमै राम्रो अप्सन छ। यसलाई तपाईँले एक्सेलमा नगरेर तपाईँले एमएस वर्डमा पनि यदि तपाईँले टाइपिङको धेरै काम गर्नुहुन्छ भने तपाईँले यो एमएस वर्ड चाहिँ तपाईँले धेरै नै उपयोगी हुनेछ। त यहाँसम्म आशा गर्छु साथीले राम्ररी बुझ्नुभएको होला। यदि तपाईँ एक्सेलमा काम गर्दै हुनुहुन्छ भने एक्सेलबाट मिलाउनु होला, नत्र वर्डबाट पनि तपाईँले यो सेटिङ राम्ररी बुझ्नुभएको होला। यसपछि साथीहरू जस्तै हाम्रो दुईवटा नाम छ, यसलाई चाहिँ हामीले एउटै ठाउँमा लेख्नु छ होइन। अब कतिपय कुराहरूमा जस्तै हामीले वर्डमै भनौँ, अब हाम्रो अक्षर हुन्छ छुट्टी छुट्टी राखेको हुन्छ, तर हामीले त्यसलाई एक ठाउँमा लेख्नुपर्छ, त्यसको लागि धेरै लङ टाइम लाग्छ, कट पेस्ट गर्नुपर्छ। त्यसको लागि सर्ट की छ। यसको लागि तपाईँले इक्वल लेखेर फर्स्ट जुन कलम छ त्यसलाई सेलेक्ट गर्नुपर्छ। म तपाईँलाई फेरि देखाउन गइरहेको छु, यहाँ स्पेस चाहिँ आएको छैन। त्यहाँ स्पेस विथ स्पेस कसरी आउँछ, इक्वल टु लेख्ने, फर्स्ट कलमलाई सेलेक्ट गर्ने, त्यसपछि हामीले चाहिँ एन्ड लेख्नुपर्छ र यसपछि हामीले inverted comma, double inverted comma, space, फेरि डबल इन्भर्टेड कोमा, अनि त्यसपछि फेरि एन्ड लेखेर तपाईँले जुन नामलाई जोड्न चाहनुहुन्छ त्यो नामलाई लेखेर एन्टर गर्नुहोला। त यति गरिसकेपछि तपाईँको जुन यो वर्ड छ यसरी स्पेस विथ स्पेस यसरी आउँछ र यसलाई यहाँबाट तपाईँले डबल क्लिक गरेर यसलाई स्प्लिट गर्न सक्नुहुन्छ। सबैलाई त्यही हिसाबको फर्मुला अटोमेटिकली फिट गराउन सक्नुहुनेछ। त आशा गर्छु यहाँसम्म पनि बुझ्नुभयो होला। यहाँ चाहिँ साथीहरू एउटा म कुरा अझै साथीहरूसँग जोड्न गइरहेको, जसरी एकअर्का हामीले श्री लेख्नु परिरहेको हुन्छ होइन नामको अगाडिहरू, त यसको लागि पनि अब हामीलाई लङ टाइम लाग्छ होइन। यसको लागि पनि यो एकदमै महत्त्वपूर्ण एउटा सानो भनौँ न एउटा सानो टाइममै नै थोरै टाइममा नै राम्रो खालको यो अप्सन छ। त्यसको लागि पनि सेम त्यही इक्वल टु लेखेर तपाईँले फर्स्ट अल्फाबेटलाई सिलेक्ट गर्नु, त्यसपछि एन्ड लेख्नुहोस्, इन्भर्टेड कोमा स्पेस, फेरि इन्भर्टेड कोमा, फेरि अर्को वर्डलाई सिलेक्ट गर्नु होला र यति लेखिसकेपछि एन्ड लेखेर तपाईँले अर्को वर्डलाई सिलेक्ट गर्नु होला र यति गरिसकेपछि तपाईँको जुन यो वर्ड छ यो अटोमेटिकली नै कनेक्ट हुन्छ होइन। त यहाँ हेर्न सक्नुहुन्छ साथीहरूले। र यसपछि यसलाई तपाईँले पुरैमा ड्र्याग गरिदिनु होला। र यहाँ अब तपाईँको एउटा नयाँ कुरा छ, कतिपय साथीलाई थाहा छैन होला। जस्तै यो मैले एउटा डाटा प्रिपेयर गरेको छु, यसलाई मैले कपी गरेँ र यसलाई मैले पेस्ट गर्छु। यस चाहिँ के हुन्छ, यसले चाहिँ तपाईँको टेबलको डिजाइन चाहिँ चेन्ज गर्नेछ। जस्तै यो ट्रान्सपोजिङ भन्ने एउटा अप्सन छ, यसलाई मैले ओके गरेँ। ट्रान्सपोजको एउटा अप्सन छ, जस्तै तपाईँको पहिला होरिजेन्टलमा छ भने भर्टिकल हुन्छ, भर्टिकलमा छ भने होरिजेन्टल हुन्छ। यो फर्मेट चाहिँ यस्तो खालको हो। ट्रान्सपोज अप्सनमा क्लिक गर्नुभयो भने ओके गर्नुहोला र ओके गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ जुन मैले बनाएको थिएँ अहिले हाम्रो यसरी आइरहेको छ। र यहाँ एउटा एक्जाम्पल हेरौँ, जस्तै तपाईँ हेर्न सक्नुहुन्छ इङ्ग्लिस, म्याथ, साइन्स यो सबै साइडमा छ होइन। मैले यसलाई कपी गरेँ, यो चाहिँ अब मलाई माथि चाहिरहेको छ सब्जेक्ट भनेपछि सेम त्यही अप्सनमा गएर अब मैले ट्रान्सपोज गरेको छु। त मेरो सब्जेक्टहरू सबै माथि आउँछन् र नाम सबै तल आउँछन्। त एकदमै महत्त्वपूर्ण र राम्रो अप्सन छ। यसपछि साथीहरू यहाँ एउटा राम्रो सेटिङ छ, यसको लागि यो तपाईँले यो क्लिप बोर्ड भन्ने अप्सन छ, यसलाई चाहिँ अन गर्नु होला एरोमा देखाएअनुसार नै। र यहाँ एउटा मैले कपी गरेँ, जति पनि तपाईँहरू छन् सबै कपी गर्नु होला। यो चाहिँ कतिखेर जस्तै तपाईँले कुनै पनि एउटा एप्सबाट अर्को एप्समा तपाईँले लैजानु पर्ने हुन्छ, त्यो बेला चाहिँ यो एकदमै काम लाग्छ। जस्तै तपाईँले केही पनि नम्बरहरू छन्, अब वान बाई वान गर्न तपाईँलाई लङ टाइम लाग्छ, त्यही भएर एकैचोटिमा सबै तपाईँले ओपन गरेर कपी गर्दै जानु होला होइन, जसले तपाईँले राख्नु छ। अनि नाम होस् या जेसुकै होस्, तपाईँ जुन हिसाबले गर्नुहुन्छ यहाँ त्यही हिसाबले बसिरहेकै छ होइन। फर्स्टमा जे गर्नुभयो त्यही, अनि त्यसपछि सेकेन्ड थर्ड यस्तै बसिरहेको छ। जस्तै अब मोहनको यो म यो नाम तपाईँलाई देखाउन गइरहेको छु, यो अप्सन सबैमा हुन्छ। क्लिपबोर्ड तपाईँले यो इन्टरनेट एक्सप्लोररमा पनि या अरू अरू उसमा पनि यो तपाईँले सजिलै युज गर्न सक्नुहुनेछ। जस्तै मैले यो नामले चाहिँ पहिला म मिलाउन गइरहेको छु।
जस्तै अब इङ्ग्लिसमा चाहिँ कति नम्बर आयो भन्ने कुरा चाहिँ यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पेस्ट गरिदिएँ मैले यसलाई हैन। अब म्याथमा चाहिँ उसको 36 आइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। टाइप गर्नुको आवश्यकता छैन, जस्ट तपाईँले 36मा क्लिक गरिदिनु भयो भने अटोमेटिकली नै त्यो कपी भएको वर्ड चाहिँ यहाँ आएर बस्नेछ। त यो अप्सन तपाईँको वर्डमा, पावर पोइन्टमा, एक्सेलमा, या तपाईँले इमेल कम्युनिकेसन केही गर्दै हुनुहुन्छ भने पनि इन्टरनेट एक्सप्लोररमा त यस्तै यस्तै सबै यो एप्सहरूमा तपाईँले या सफ्टवेयरमा यो सजिलो नै युज गर्न सक्नुहुनेछ। त आशा गर्छु यहाँसम्म तपाईँले राम्ररी बुझ्नुभएको होला। त यदि तपाईँले केही पनि कुरामा कन्फ्युजन लागेको छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो र नयाँ भिडियो लिएर उपस्थित हुन्छु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।
Making up for teenage crime.